हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ बिहानबाट हुँदैछ, 8 बजेको छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई गुड मर्निङ। र आज चाहिँ म चाहिँ बिहानै रेडी भइसकेको छु, किनकि बाबुहरूको स्कुल लागिसकेको छ। त्यही भएर बिहानैबाट तयार हुनुपर्छ। बाबुहरूलाई तयार गर, खाना खिलाऊ, नास्ता पिलाऊ, तयार गर अनि स्कुल पठाऊ। र आज चाहिँ मेरा दुइटै बच्चा तयार भइसकेछन् स्कुल जानको लागि, किनकि आजबाट चाहिँ क्रियान्स पनि स्कुल जाँदैछ। बाबु चाहिँ हिजैबाट गएको थियो ठुलो बाबु, किनकि बाबुको स्कुल चाहिँ हिजो अस्तिबाट सुरु भइसक्यो। तर क्रियान्स चाहिँ आज जाँदैछ। क्रियान्स चाहिँ र खुसी यति छ। क्रियान्स चाहिँ कति खुसी छ स्कुल जानलाई दादासँग। बाबु क्रियान्स, क्रियान्स, अरे अरे बाबा, हजुर कहाँ जाँदैछु छोरो? क्रियान्स कहाँ जाँदैछु बाबा? तर बाबुहरू चाहिँ एउटै स्कुल जाँदै छैनन्, किनकि ठुलो बाबु चाहिँ बजार जान्छ गाडीमा, सानो बाबु चाहिँ यही नजिकै मन्टेसरीमा जाँदैछ आजबाट। किनकि सानो बाबु चाहिँ हल्का अब टाढा पठाउने जस्तो भएन, त्यही भएर नजिकै म चाहिँ अहिले छोड्न जाँदैछु साइकलमा, त्यही पनि फर्स्ट टाइम। अहिले चाहिँ क्रियान्स चाहिँ यति खुसी छ स्कुल पुग्यो, तर बाबुलाई चाहिँ मतलब हुँदैन, मतलब खेल्न पाएपछि चाहिँदैन केही पनि, मामु पनि चाहिँदैन, होइन बाबा? मस्त हुने हो, मलाई त्यही लाग्छ। खै हेरौँ अब स्कुल गएपछि थाहा हुन्छ। अनि आज चाहिँ एक 2-3 घन्टा बसेर अनि लिएर आउँछु। फर्स्ट टाइम बस्छ कि बस्दैन। ल हिँड हिँड हिँड, ल साइकल निकाल्छु मामु, साइकल। ल आऊ आऊ बाबा। र आजभोलिको मौसम चाहिँ हल्का चिसो छ, किनकि अस्ति पानी परेको थियो, त्यही भएर। ल अब हिँड, साइकल निकाल्छु म। अब चाहिँ हामी लाग्यो स्कुल, क्रियान्सको स्कुल है। बाई गरिदिउ न बाबा, सबलाई बाई गरिने हो। आज क्रियान्स यति एक्साइटेड छ न स्कुल जानलाई, दादा स्कुल जानलाई आज सोच्छ होला पहिला त। ल आमालाई पनि बाई गरिदियो बाबा। यता यता आमा यता छन्, यता बाई गरिदियो। अहिले चाहिँ हामी पुग्यौँ आधा बाटोमा र यहाँ चाहिँ क्रियान्सलाई थकाइ लागेको छैन, मस्त बसिरहेको छ। म चाहिँ थाकिसकेँ साइकल चलाउँदा चलाउँदा। अँ बाबा के भयो, के भन्दैछु बेबी? अहिले चाहिँ यसो घाम लाग्यो, धेरै दिनपछि साइकल चलायो भने पसिना पसिना भयो। हजुरलाई थकाइ लाग्यो बाबा? मस्तले बसिरहेको छ क्रियान्स। क्रियान्स स्कुल पुग्ने बित्तिकै फेरि सुरु खेल्ने सुरु होइन। नमस्ते। अरे हजुर पढ्ने हो कि खेल्ने हो बाबा? क्रियान्स पुगिसक्यो स्कुलबाट घर। भुकाएर आयो स्कुलबाट। हुँ? हुँ? के गर्यो बाबा स्कुलमा? खेल्ने गरे हो? के खेल्यो बाबा? हुँ? के खेल्यो बाबा? मुखले भन न। दिदी कहाँ थियो बाबा? स्कुलमा थियो दिदी। दिदीको क्लासमा गया हजुर। र म चाहिँ अहिले आइसकेँ बाबुलाई लिएर। आज चाहिँ छोडेर आउन सोचेको थिएँ, तर त्यहाँ चाहिँ एडमिसन गरेपछि अनि छोड्न मिल्ने रहेछ, त्यस्तो रहेछ। मतलब आफूले चाहिँ अब त्यसरी हेर्न चाहिँ जति बेलासम्म हेर्न पनि पाइने, तर अब एडमिसन गरेपछि अनि टिचरहरूले चाहिँ केयर गर्ने रहेछन्। त्यही भएर 1 घन्टा राखेर बाबुलाई चाहिँ लिएर आएँ। अब भोलि एडमिसन गरेपछि अनि छोडेर आउँछु। आउनै मान्दै थिएन क्रियान चाहिँ, त्यहाँ खेलेको खेलेको थियो। कति बेला दिदीको क्लासमा जाँदै थियो जेनिसाको, अनि एउटा फुच्चीलाई गालामा हानेर क्रियान्सले रुवाइदियो। खेलेको खेलेको थियो, आउने बेला पनि मान्दै थिएन आउन चाहिँ, खेल्न पाएर। र मौसम चाहिँ आज चाहिँ ठिकै थियो, त्यस्तो गर्मी पनि थिएन। र अब चाहिँ एकछिनमा जानु छ बजार, किनकि हस्पिटल जानु छ अनि बाबुको बुकहरू पनि ल्याउनु छ। त्यही भएर म चाहिँ अब फटाफट खाना बनाउँछु। अहिले चाहिँ साँझको 4 बजिसक्यो, 4:30। र म चाहिँ बिहान 11 बजे बजार गएको, 3:30 बजे घर फर्किएँ। अनि किनकि हस्पिटल जानु थियो, त्योपछि बाबुको बुक ल्याउनु थियो, बाबुको स्कुल गएँ, बजार घुम्दा घुम्दै दिमाग खराब भइसक्यो, थकाइ लागिसक्यो। किनकि बाबुको कान चाहिँ हल्का सफा गर्नु थियो, अस्ति चाहिँ हस्पिटल देखाएको थिएँ, दबाई दिएको थियो, अनि दबाई त्यो चाहिँ गलाउने दबाई दिएर अनि सफा गर्नु भनेको थियो। तर आज सरकारी अस्पताल गएको, त्यहाँ चाहिँ डक्टर थिएन, त्यही भएर प्राइभेट लगेर टाइम लाग्यो बाबुको त्यहाँ। आऊ बाबु। र अहिले चाहिँ म चाहिँ बाबुलाई लिन जाँदैछु। बाबुको आउने टाइम भइसक्यो। आजभोलि चाहिँ बाबुको 4 बजे छुट्टी हुन्छ, 9:30 बजे स्कुल लागेर सिधै 4 बजे छुट्टी हुन्छ। त्यही भएर अहिले बाबुलाई लिन जाँदैछौँ हामी। क्रियांश पनि जाँदैछ अगाडि अगाडि। ओ क्रियांशजी, क्रियांशजी, हाम्रो टेडी पनि जान्छ फेरि अगाडि। के गर्दैछु बाबा? ओ हजुर, ओ हजुर, त्यो ढुङ्गा समात्ने होइन, ढुङ्गा। ए आयो दादा, आयो दादा त आइहाल्यो। हामी दादा लिन जाँदै त दादा आइहाल्यो। र भोलिबाट चाहिँ क्रियांश पनि जान्छ, क्रियांशको पनि एडमिसन हुन्छ भोलि, अनि स्कुल जान्छ। यताबाट भाइ दगुर्यो, उताबाट दादा दगुर्यो। आज हजुरको लागि मैले यहाँ जुस बनाएको छु, स्पेसल जुस। आउन छिटो।
दादा। दादा, दादा, दादा।
ल खै खाएर टेस्ट गर त कस्तो छ।
अरे बाबा छाड न।
खाएर टेस्ट गर त कस्तो छ।
मलाई त के लाग्यो
टी सर्ट नलगाएर नाङ्गै नाङ्गै भिडियो बनाइदिएको।
मलाई के लाग्ला आङ्गो हो।
गयो खाऊ त कस्तो छ, मिठो छैन? अहिले चाहिँ रातिको 7:30 बजिसक्यो। म चाहिँ भर्खर खानाको तयारी गर्दैछु, किनकि बाबुहरूलाई हेर्दा हेर्दै खेलाउँदा खेलाउँदै यसलाई यताउता गर्दा गर्दै टाइम त्यस्तै जान्छ। र आज चाहिँ मैले लिएर आएको थिएँ यो न्युरोको तरकारी, यो बनाउँदैछु। अनि दुईवटा सब्जी बनाउँदैछु, एउटा करेलाको, एउटा चाहिँ न्युरोको। अब चाहिँ हामी खानासाना खाएर आइसक्यो रुममा। अब चाहिँ नुन्नु गर्ने, आज थकाइ लागेको छ। हजुर कहाँबाट भम्म भइया बाबा? क्रियांश भम्म भइया हो नि, लोटी भइया हो। क्रियांशको मुख हेरेर यस्तो भइरहेको छ। क्रियांश एकछिन भएपछि भोलि स्कुल जानु छ, क्रियांशलाई भोलि बिहान उठाउनु छ, त्यही भएर फटाफट सुताउँछु। अब चाहिँ स्कुल जाने विद्यार्थी भइसक्यो क्रियांश, होइन बाबा? स्कुल जाने विद्यार्थी भइसक्नु भयो। क्यामेरा हटाऊ भन्दैछ, क्यामेरा हटाऊ हटाऊ, मोबाइल हटाऊ। भोलि बिहान स्कुल लैजान्छ अब क्रियांशलाई, त्यही भएर अब चाहिँ सुत्छौँ हामी। र आजको भिडियो चाहिँ यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। ल बाई बाई, बाई बाई गरिदियो। Okay, good night. माया त गरिदियो मामुलाई। ओहो हो, बाई बाई।